हो त्यहाँबाट सफा छ, राम्रै छ जिरा।
राम्रो छ त्यो
अब एक प्याकेट धनियाँ चाहिँ थप्नुपर्छ, जिरा धेरै भयो।
अलिकति थपाउन
त्यहीँ थपेर पिने नि हुन्छ। अब यो भइहाल्यो, अब केही हुन्छ यदि पनि दसैँसम्मलाई पुग्ला त पुग्छ होला।
पुग्ला पुग्छ होला, आइसक्यो त
ऊ चाहिँ हाल्न बिर्सेँ साँच्चै खै गरम मसलाहरू,
गरम मसला
तेजपात चाहिँ हाल्ने कि अब तेजपात त छ नि टन्नै,
धेरै थिएन, अलिकति मात्रै
अलिअलि हालौँ तेजपात, नभए त गरम मसला नहाले नि, गरम मसला नहाले नि तेजपात चाहिँ हाल्नु अलिअलि।
हुन्छ त।
500 ग्राम, 500 ग्राम भनेको आधा किलो।
आधा किलोको भनेको
अब आधा किलोको एक प्याकेट थपेर त्यहीँ थपेर अनि पिन्यो भने ठिक्क हुन्छ क्या। जिरा र धनियाँ बराबर, जिरा धेरै भयो धनियाँ थोरै भयो कि
हुन्छ, त्यो थपौँ तिल पखाल्न जाली
के हो खोजे यार। जाली उ त्यो मुनि झरेछ हो, त्यतातिर हेर्नु त हिजो मैले त्यो के खोज्दाखेरि त्यहाँ मुनितिर थियो त्यहाँ। अनि यसमा त त्यो हुन्छ र पखालिन्छ। यो घरका रासनहरू अब यो अहिले नै ल्याएछ, तिलहरू दालहरू ल्यायो हामीले हिजो पनि, अर्को दालहरू अब यता मस्यौराहरू ल्याइयो। अर्को दाल कहाँ खनाएको छ? 2 किलो ल्याएको थिएँ त मैले दाल त, ए बोरामै छ क्या सबै सामान। चामल त्यहाँ एक बोरा भयो, चामल एक बोरा, अब सबै सामान यहाँ दाल एउटा बोरामा हालेर ल्याएर 8-9 हजारको सामान ल्याइयो। अब यसले दसैँसम्म पुग्छ कि भन्ने टार्गेट हो हाम्रो साथीहरू है। अब दसैँसम्म पुऱ्याउनु पर्छ होइन। अब तिल त्यसमा पखाल्नु नाङ्लो ल्यायो होइन, तिल त पखाल्नु पऱ्यो नि त।
ल्याएको छु। तिल पनि कति हो धेरै छ त,
1 किलो ल्याएको यो पैसालाई हुने गरी
बिग्रिँदैन तिल।
बिग्रिन्न, सबै उ गर्ने होइन नि त, पखालेर सुकाएर राख्ने अनि चाहिने जति के भुट्ने, अरू बटा हालेर राख्ने, पछि भुट्ने पिन्ने पछि चाहिएको बेला अलिअलि आधा आधा होइन, आधाको 4 भागको एक भाग चाहिँ मात्रै पखाल्ने, के अरे पिन्ने, अनिखेरि अरू उ गर्ने।
ए अनि बट्टा हालेर राख्ने। अँ सबै नउ गर्ने। अँ
त्यसलाई दसैँसम्म पुऱ्याउनुपर्छ। असारको आज 15-16 भयो, असार साउन भदौ, साउन भदौ असोज 3 महिनालाई पुग्छ, पुर्याउनुपर्छ।
आज 14
ल यहाँ तरकारी पनि पाएको, तरकारी उम्लिँदैछ, यता सुप भयो।
फर्सी तामाले
अब यता चाहिँ फर्सी, यता सुप अलिकति मलाई चाहिँ सुप मनपर्ने भएर फर्सीमै अलिकति त्यो पिरो खोर्सानी हालेर झोल बनाएँ फर्सीलाई। तपाईँहरूलाई चाहिँ यहाँ अलिकति यो फर्सी ग्रेभी फर्सी के भयो मोबाइल पनि ग्रेभी फर्सीमा फर्सी पकाएको, मलाई चाहिँ फर्सीमै झोल हालेर अलिक पिरो बनाएर। के भोक लाग्यो?
हजुर अलिअलि
फर्सी र भात खाने आज, फर्सी र भात खाने कि खसी र भात खाने?
हुन्छ। फर्सी खसी दुवै फर्सी।
चाहिँ नि अहिले
घाम लाग्छ भने घाम लाग्यो मजाले सुकेछ, 1 घन्टा घाम लाग्यो भने पानी तैरिहाल्छ नि।
एउटा रातो रातो बाटो लिएर आउँदा चल्यो भनेर त्यसलाई यस्तो गरेर ए भयो भए पनि पर्दैन पर्दैन आऊ।
किन यहाँ इँटा छ है, भयो यहाँ इँटा छ, इँटामा यसरी राखेपछि पानी अलि अग्लो बनाउनु पर्छ। अहिले यसो अर्को लटमा यो बाटाले यो जिरा धनियाँ, यो तिल, जिरा धनियाँ र तिल मसला, दसैँभरिलाई हुने मसला यो
के हो? धान जति हुन्छ त्यो अर्को।
धान छ, जिरा धनियाँ चिन्दैन धान कस्तो, जिरा धनियाँ नचिने कस्तो धान बन्यो नि।
अनि यो चाहिँ चिन्छु
अनि
त्यस्तै बिग्रिन्छ
कता डुलिरह उ त्यो हिजो हालेको त्यो दुइटा अचार घाममा लगाएर राख त, सानो सानो बट्टाको दुइटा हो, त्यो दुइटा त्यहाँ मिला, तिनीहरू पर्दैन, त्यो दुइटा मात्रै हो, त्यो दुइटा घाममा लगाएर राख त।
कोसी एउटा मात्र यो नि हो।
यहीँ राख्यो भने जहाँ राख्नुहुन्छ हो, यहीँतिर जहाँ राख्नुहुन्छ ल।
कने भने
माम के पखाल्ला अझै बाँकी छ?
बाँकी चाहिँ सकेन, अब बाबुलाई भुजाएर
के भोक लाग्यो कस्तो त्यो टाउकामा पुरपुरा हात लगाएर त्यसरी नबस्छ भने होइन।
थाल पखालेर उ गर्दैछु।
थाल पखालिदिन्छ नि फेरि, थाल पखाल्नु भएको र कस्तो नआएको।
म उ गरिदिन्छु,
ल खाउँ खाउँ, हात नटेकिकन खाउँ, पाएको खाउँ। अब सेलायो होइन, अब ल सेलायो, खाउँ खाउँ खाउँ। पेट दुख्यो भने के एउटा खोर्सानी खाने हो त।
त खाइहाल्छु
ल ल खाउँ घपा खाउँ। मामको सक्यो त्यो
सक्यो अब।
तिल पखालेर सबै हालेर त्यहाँ त्यसलाई अब एउटा अग्लो बनाएर छोप्नुपर्छ, के अरे ऊ बनाउनुपर्छ, पानी तराउनुपर्छ अग्लो एउटा बनाएर, त्यो बाटो गरेर नि बाटो अग्लो बनाएर गर्नुपर्छ, अनि मिल्छ त्यो।
चलाइरहनुपर्छ, सुकेन
होइन सुक्छ यो बेला बेला चलाउनुपर्छ। नभए एउटा अलि यो एकछिनमा यो नाङ्लो एउटा खाली गरेर, यो जिराको एउटा नाङ्लो खाली गरेर अनिखेरि उ गर्नुपर्छ।
रास
ए रस के मासुको
फर्सी नै आउँदा त हालेछ।
फर्सी नै हाल्छ, हात नटेकन भने पिस पनि हाल्ने हो।
त्यस्तो नै अघि नै खा चपाउन सकेन,
अलि पाकेन चाहिँ क्या हो, पाकेन कि क्या हो।
त्यस्तै होला।
ठिकै छ।
फर्सीको
मासु खान्छ कि मासु पनि
उही हाल्छ मैले।
कति भोक लागेको छ त? अगाडि कति हाल्दै थियो?
अगाडि टन्नै हाल्दै थिएँ आज भात। भात हेर्नु नि त्यहाँ कुकरमा त्यत्रो सकेको छैन।
हो, खाएर राम्रै भयो।
टन्नै
आज त भात टन्नै हाल्दै थिएँ मैले। यहीँ रेकर्डै छ नि अहिले हेर्ने हो भने कति हाल्दै थिएँ भनेर। अनि बिहिबार हाट चाहिँ हुन्छ त्यसको।
आज होस्।
पानी पर्ला जस्तो चिसोमा के के छैन, पानी पर्ला जस्तो छ।
अलिक
अलिक घाम लाग्यो भने अलिक राम्रो एकदम। के गर्ने होमवर्क
होमवर्क
टक्क मिलाएर गर्ने ल, राम्रो राम्रो गरेर टक्क यो प्रोजेक्ट वर्क।
प्रोजेक्ट
जो चित्र चाहिँ राम्रै बनेछ होइन त?
हो।
राम्रो बनेछ ल, ठिक छ ठिक छ ल। फुट्यो अन्त सबै उतिर पऱ्यो होला नि त मसलातिर।
छैन मसला लगाइरहेको यता पनि परेको हो, उता उता यता परे होइन, यो भर्खर यति आवाज आएको तल
हो स्योर हो? यो कहाँ थियो त नि फेरि? म त झन् फलफुल भने त झन् कस्तो बिस्तारै आवाज आएको थिएन। म बाबुले फलफुल खाने भनेर फलफुल लिन आएको।
यता आएको छैन, परेको छैन यसमा।
त्यो पनि अहिले सबै त्यो लेटा एउटा टालो भिजाएर पुस्नुपर्छ सबैतिर।
पहिला खाऊ भने
खै ल खाएर गर, खाएर गर। म के खाने मन पर्दैन,
एउटा खाइछ न
खाँदैन, खानु खानु भन्नु नभए खाउँला। त्यहाँ नराख्नु न, कहाँ राख्यो भने हे खानेकुराको पनि जहाँ पनि राख्दा त्यो धुलै धुलो छ। अनि फेरि
सबै अस्ति पुग्छ।
सबै अस्ति पुग्छ नि, धुलो त भइहाल्छ नि। ल खाएर गर, खाएर गर ल। यहाँ आफ्नै भ्लग चलाएको छ, बसिरहेको छ, खाएर गर। त्यो तिल चाहिँ बाक्लो भयो एउटा, त्यो जिरा एउटा गरेर बरु त्यो सलमा हालिदिनु हुन्छ, जहाँ हालिदिनु हुन्छ।
तिललाई
त्यो मुनि त्यो ओसिएको माथि माथि मात्रै छ।
सलमा कि जिरामा
होइन होइन, त्यो तिललाई नै सलाउँछ र त्यो अर्को जिरामा खाना छ, जिराले एउटै नाङ्लोमा हालिदिनु हुन्छ। पहिला यो खानु नि, आँप खाँदिनँ यो खानु अनि फेरि म भन्छु नि त।
पहिला आएको छैन।
के अन्त त पानी
त्यहाँ फेरि जाम भएछ अस्ति नै हजुर खोलिदिएको।
अस्ति खोले त मैले सबै।
कति जाम हुन्छ त?
यतापट्टि पानी पर्दैन क्या, यतापट्टि धारो बिग्रिया भएर यतापट्टि मात्र आउँछ, यहाँ पानी हालिरहनु पर्छ भने।
छोड्छ त यतापट्टि अहिले उयो गरे होइन,
अस्ति सबै खोलेको।
यो छेस खाली भएछ उ गरिदिन्छु। अहिले पुर्सा भएर खोलिदिन्छु नि भोलि।
यो मुनिको नि एकचोटि सफा गरिदिन्छु सबै।
त्यो पनि गरिसक्नु नि,
मुनिको यो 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 किन भाँडा पानी खानुपर्छ, कपहरू त्यो छिटो पर्न सक्छ, बरु माथि पर्दैन, अलिअलि पर्न सक्छ नि त्यसमा, अलिअलि पर्न सक्छ नि।
त्यो त चलाइँदैन नि त।
त्यो त सबै गरौँ न एकचोटि।
भोलि बिहान खोलिदिन्छु नि कि अहिले खोलिदिने हो, बाल्टिन ल्याउँ एउटा खोलिदिन्छु नि, अहिले हात हालिदिनु भयो।
बाल्टिन त पर्दैन, त्यो जान्छ त्यो तुरुन्तै। एउटा त्यो हात हाल्नु पर्दैन क्या, तुरुन्तै जान्छ भने यो एउटा छेसेर जान्छ। तपाईँले पानी धेरै हाल्नु न, पानी अलिअलि हालिरह्यो भने नि जान्छ क्या। हो त्यसलाई एउटैमा हाल्नु त, अँ बिस्तारै एउटैमा हाल्नु छेउबाट न त्यो अख्रिँदैन त।
यसमा हाल्नु। यो त गरिसकिसक्यो।
ए यो त छ चाहिँ टन्नै छ, टन्नै छ त्यहाँभित्र।
यो त छ
सल त्यहाँ उस्याउनु सल उल्टो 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 कहाँ अहिले त भुइँमा उछ्याएको थियो नि त।
केही हुन्न, जिराको पर्छ, त्यो जिराको पर्छ।
जिरा पऱ्यो कि एक दुईवटा जिरा अचार खानाले केही नि हुँदैन, धेरै जिरा भए पो हुन्छ, एक दुईवटा जिरा अचार खाना।
अहिले त हट्छ,
अलिअलि त्यो मुनिको त्यो नाङ्लो सुक्यो भने क्या, नाङ्लो सर एकचोटि सुक्यो भने त्यो धेरै एउटै लट भयो, अनि अलिअलि नाङ्लो सुक्यो भने अनि त्यसैमा हुन्छ क्या।
भोलि सुकाउनुपर्छ।
हँ
कपास झऱ्यो, कपास झऱ्यो।
के अरे त्यहाँ कम्प्युटर पनि गर्ने हो।
के के को होमवर्क चाहिँ गर्ने हो नि त भने, कवास झऱ्यो होमवर्क यो गर्ने
होइन मतलब
कम्प्युटर पनि किरालाई छोडेर गर न,
गर्ने भन्ने कुरा त्यो लेख्ने जति लेखेर राख्न टाँस्न भाग कसरी कसरी गर्ने त्यो न अरूको गर्दै
होइन मतलब हजुर अरूको त के
पढ्दै गर,
त्यो कवास गरेर झरेको
यहाँको झरेको
त्यो छ अझै त्यहाँ छ, त्यो निकाल्यो
पढ्दै गर नि त
दुइटा थियो निकाल
निकालेर हात धोला, त्यहाँ छ अझै निकालिदियो अनि हात धोला, उताको निकालिदियो अनि फालेर अनि हात धो त ल पहिला ल हो त्यो फाल्यो अनि यता आएर हात धो त, अनि यता आएर हात धो अनिखेरि त्यसपछि कम्प्युटर पिक्चर नटाँसिकन मिल्दैन होला,
छैन यार।
यो त बिग्रिने कामै भएन,
पिक्चर नटाँसिकन मिल्दैन त्यो। पिक्चर नटाँसिकन लेख्न मिल्छ?
मिल्दैन।
हजुर
पिक्चर नटाँसिकन लेख्न मिल्छ होला? त्यो भोलि पर्सि गरौँ त्यो
त्यो त खाना बनाएर चौथो त्यसमै पकाउनु होला होइन, फेरि उसलाई आउनु होइन, रेडी बनाउनु
त्यो हुन्छ। जे अहिले बेलै भएन लेख्न आउनु पर्ला, 1 बज्दैछ, पर्दैन लेख्न खल्लो पखालिनुहुन्छ
उसलाई आउनु आउँछ नि त।
के हो यो?
हुँदैन ल।